नमस्ते साथीहरू, सर्वप्रथम त तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई सानो भाइ बहिनीहरूको लागि, एसईई दिएर बस्नु रहनुहुने भाइ बहिनीको लागि सानो सहयोगको लागि एउटा रिजल्ट कसरी चेक गर्ने, how to check result भनेर एउटा रिजल्ट सजिलो तरिकाले रिजल्ट चेक, एसईईको रिजल्ट चेक गर्ने तरिका लिएर तपाईहरुमाझ उपस्थित भएको छु। सधैँ मोटो भ्लगको मात्र भिडियो लाउने गर्थेँ, आज चाहिँ तर मैले भाइ बहिनीको लागि सहयोग होस् भनेर मैले एउटा भिडियो लिएर आएको छु। यो पुरै स्किप नगरी हेरिदिनु होला र लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज है त। How to check result SEE है, कसरी एसईईको रिजल्ट चाहिँ चेक गर्ने हेर्नुहोस् है त। सर्वप्रथम त तपाईहरुले आफ्नो मोबाइल एकाउन्ट, मोबाइलको गुगल एकाउन्टमा गएर एसईई रिजल्ट एनटिसी भनेर तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ र त्यहाँनिर चाहिँ एसईई रिजल्ट एनटिसी लेखिसके पछाडि यस्तो इन्टरफेस देखाउँछ। त्यहाँनिर चाहिँ तपाईहरुले नेपाल टेलिकम भन्ने सुरुमै अप्सन आउँछ, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले। र त्यहाँ क्लिक गरिसके पछाडि तपाईहरुलाई यस्तो इन्टरफेस देखाउँछ, सिम्बल नम्बर लगाउने भनेर त्यहाँनिर यो कोठामा देखाउँछ र यो कोठामा गएर सिम्बल नम्बर लगाउन सक्नुहुन्छ र तपाईहरुले सर्च गरिसकेपछि तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ, पास भए फेल भएको। र तपाईहरु ग्रेड सिट हेर्नुहुन्छ, ग्रेड सिट हेर्न चाहनुहुन्छ, आफ्नो मार्क्स कति के के आयो भनेर ग्रेड सिट हेर्न चाहनुहुन्छ भने यो अप्सन ग्रेड सिटमा टच गर्नुहोला। ग्रेड सिटमा क्लिक गरिसके पछाडि तपाईहरुले यस्तो इन्टरफेस देख्नुहुनेछ। तपाईहरुले यस्तो यो खालको इन्टरफेस देखिसके पछाडि तपाईहरुले सुरुदेखि सुरु जस्तै अघि जस्तै तपाईहरुले सिम्बल नम्बर लाउने ठाउँ देख्नुहुन्छ, त्यहाँनिर सिम्बल नम्बर लाउनु होला आफ्नो सिम्बल नम्बर। र नेक्स्टमा डेट अफ बर्थ भन्ने छ, तपाईहरुले डेट अफ बर्थमा चाहिँ आफ्नो डेट अफ बर्थ लगाउनु होला। त्यहाँनिर चाहिँ डेट अफ बर्थमा चाहिँ तपाईहरुले आफू जन्मेको साल अनि महिना गते पुरै लगाउनु पर्ने हुन्छ। मार्कसिटमा जे छ त्यो ठ्याक्कै लगाउनु पर्ने हुन्छ र तपाईहरुले मार्कसिट आफ्नो ग्रेड सिट हेर्न सक्नुहुनेछ। र अर्को उपाय तपाईहरुलाई सजिलो गरी तपाईहरु यदि नेट नभएको अवस्थामा हुनुहुन्छ भने, नभए नेट नचल्ने ठाउँमा हुनुहुन्छ भने तपाईको मोबाइल फोनको मोबाइल एसएमएसमा जानुहोस् र एसएमएसमा लेख्नुहोस्, टाइप गर्नुहोस् क्यापिटलबाट एसईई र तपाईको सिम्बल नम्बर लेख्नुहोस् त्यस पछाडि र त्यस पछाडि तपाईको अल्फाबेट लेख्न चाहिँ नछुटाउनु होला। र यति गरिसके पछाडि तपाईले एनटिसी हो तपाईको मोबाइल सिम कार्ड भने तपाईहरुले 1600 मा पठाइदिनु होला। साथै तपाईले आफ्नो मोबाइलको कलबाट पनि थाहा पाउन सक्नुहुनेछ। 1600 मा तपाईले डायल गर्नुपर्ने हुन्छ एनटिसीको नम्बरबाट। 1600 मा डायल गरिसकेपछि तपाईलाई तपाईको सिम्बल नम्बर सोध्नेछ उताबाट र सिम्बल नम्बर तपाईले भनिसकेपछि तपाईको रिजल्ट के हो उहाँ उताबाट भनिदिनेछ। यसरी तपाईहरुले सजिलो गरी आफ्नो मोबाइलबाट आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ भन्दै तपाईहरु पास हुने जति पनि स्टुडेन्ट हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, तपाईहरुलाई धेरै धेरै शुभकामना छ। र तपाईहरुले यो भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला र तपाईहरुको साथीमाझ पनि सेयर गरेर तपाईहरु साथीमाझ पनि पुर्याइदिनु होला। हस्, thank you.